कल्पना गर्नुहोस् त, हाम्रा विद्यालयहरूमा कुनै विद्यार्थीलाई ज्वरो आयो वा खेल्दा खेल्दै हात भाँचियो भने हामी तुरन्तै उपचार गर्न दौडिन्छौँ, होइन त? प्राथमिक उपचारका लागि नर्सिङ रुमहरू सधैँ तयार हुन्छन्। तर बाहिरबाट नदेखिने, भित्रभित्रै टुटिरहेको मनोबलको बारेमा चाहिँ कसले सोच्ने? कक्षा कोठामा साथीहरूसँग मुस्कुराउने तर परीक्षा आउनै लाग्दा डरले रुने विद्यार्थीको अवस्थालाई हामीले कसरी सम्बोधन गरिरहेका छौँ? आजको यस विश्लेषणमा हामी शिक्षा क्षेत्रमा सबैभन्दा धेरै खट्किएको तर अत्यन्तै महत्त्वपूर्ण सिपको बारेमा चर्चा गर्दैछौँ, भावनात्मक बौद्धिकता अर्थात् इमोसनल इन्टेलिजेन्स। यो यस्तो सिप हो जसले एउटा विद्यार्थीलाई विद्यालयमा केवल टिकिरहन मात्र होइन, साँच्चीकै उत्कृष्ट रूपमा फक्रिन मद्दत गर्छ। हाम्रो आधुनिक कक्षा कोठाहरूमा समानुभूतिको कति ठूलो खाडल छ भन्ने कुरा तपाईँले सायद याद गर्नुभएको होला। शारीरिक स्वास्थ्य र भावनात्मक स्वास्थ्यप्रतिको हाम्रो दृष्टिकोणमा साँच्ची नै आकाश जमिनको फरक छ। प्राय कक्षा कोठाहरूको एउटै मात्र दौडधुप हुन्छ, जसरी पनि पाठ्यक्रम सिद्ध्याउने र परीक्षाको लागि तयारी गराउने। तर हरेक विद्यार्थीले आफ्नो मनभित्र लडिरहेको अदृश्य लडाईँलाई हामी अक्सर बेवास्ता गरिदिन्छौँ। कसैले तनावका कारण रातभर सुत्न सकेको हुँदैन, कोही परीक्षामा असफल हुने डरले त्रसित हुन्छन्। तर हामी विद्यार्थीहरूलाई एउटै मसिनको उत्पादन जस्तो व्यवहार गर्छौँ, जहाँ एन्जाइटी हुँदा पनि उनीहरूले सुन्ने एउटै सल्लाह हुन्छ, पढाइमा अझ ध्यान दिऊ।
यहाँनिर हामीले बुझ्नै पर्ने सबैभन्दा मुख्य कुरा के हो भने शिक्षा भनेको जानकारीलाई एउटा दिमागबाट अर्को दिमागमा सार्ने काम मात्र पक्कै होइन। यो त एउटा विश्वासको जग बसाल्ने काम हो। विद्यार्थीहरूले त्यस्तो वातावरणमा मात्र सबैभन्दा राम्रोसँग सिक्न सक्छन् जहाँ उनीहरूले भावनात्मक रूपमा पूर्ण सुरक्षित महसुस गर्छन्। जब हामी उनीहरूको फरक फरक सिक्ने गति र क्षमतालाई बेवास्ता गर्छौँ, तब विद्यार्थीहरूमाथि अल्छी, कमजोर वा ध्यान नदिने जस्ता अत्यन्तै गलत ट्यागहरू भिराइन्छ। वास्तविकता त के हो भने हरेक विद्यार्थी सफल हुन चाहन्छ, तर सबैले सामना गरिरहेका चुनौतीहरू एउटै हुँदैनन्।
ल, अब यसमा अलिकति गहिरिएर हेरौँ। आखिर यो भावनात्मक बौद्धिकता भनेको चाहिँ के हो त? मनोवैज्ञानिक ड्यानियल गोलम्यानले सन् 1995मा यो अवधारणालाई निकै लोकप्रिय बनाउनु भएको थियो। धेरैलाई के लाग्न सक्छ भने भावनात्मक बौद्धिकता भनेको केवल भावुक हुनु वा रुन्चे हुनु हो, तर त्यसो हुँदै होइन। यो भनेको आफ्ना भावनाहरू र अरूका भावनाहरूलाई सही रूपमा चिन्न सक्ने र त्यसलाई उचित तरिकाले व्यवस्थापन गर्न सक्ने क्षमता हो। यो यस्तो आधारभूत सिप हो जसबिना जुनसुकै किताबी ज्ञान पनि अधुरै रहन जान्छ।
भावनात्मक बौद्धिकताका चारवटा मुख्य आधार स्तम्भहरू छन् जसले हाम्रो सम्पूर्ण व्यवहार र सफलतालाई निर्देशित गर्छन्। पहिलो हो आत्मजागरुकता, अर्थात् आफ्नै भावनालाई चिन्नु। दोस्रो आत्मव्यवस्थापन, कुनै कुरामा आवेशमा आउनुको सट्टा आफ्ना प्रतिक्रियाहरूलाई कन्ट्रोल गर्नु। तेस्रोमा आउँछ सामाजिक जागरुकता, आफ्नो अगाडि भएको व्यक्तिले कस्तो महसुस गरिरहेको छ भनेर बुझ्न सक्नु। र चौथो हो सम्बन्ध व्यवस्थापन, विश्वास र सहकार्य निर्माण हुने गरी प्रस्तुत हुनु। अध्ययनहरूले के देखाउँछन् भने हाम्रो दीर्घकालीन सफलतामा आइक्यू जत्तिकै यी सिपहरूले पनि ठूलो भूमिका खेल्छन्।
अब सोचौँ, कक्षा कोठामा यी कुराहरूले कस्तो फरक पार्छन् त? मानौ एउटा विद्यार्थी अचानक शान्त हुन्छ, कक्षामा बोल्न छोड्छ र गृहकार्य पनि बुझाउँदैन। अब एउटा कम भावनात्मक बौद्धिकता भएको शिक्षकले सिधै झर्केर भन्न सक्छ, किन यति लापरवाही गरेको? तर उच्च भावनात्मक बौद्धिकता भएको शिक्षकले अलिकति न्यानोपनका साथ सोध्छ, बाबु के सबै ठिक छ? हेर्नुहोस् त, यी दुई दृष्टिकोण बीचको भिन्नता नै सबै थोक हो। एउटा जिज्ञासाले सम्बन्ध र विश्वासको पुल बनाउँछ भने अर्कोले अपमानको महसुस गराएर सिक्ने चाहनालाई नै मारिदिन्छ।
यो त भयो सैद्धान्तिक कुरा। अब हामी नेपालकै अवस्था हेरौँ। नेपालको मौन सङ्कट, मानसिक स्वास्थ्यलाई बेवास्ता गर्दा हामीले चुकाइरहेको वास्तविक मूल्य।
यहाँका तथ्याङ्कहरू सुन्दा तपाईँलाई पक्कै झस्काउनेछ। 6 देखि 18 वर्ष उमेरका झन्डै 18.3% बालिकाहरूमा भावनात्मक वा व्यावहारिक समस्याहरू देखिन्छन्। त्यसैगरी 13 देखि 19 वर्ष उमेर समूहका 5.2% किशोर किशोरीहरूमा पहिचान गर्न सकिने मानसिक स्वास्थ्य समस्याहरू छन्। अझै भयावह कुरा त के छ भने नि 15 देखि 29 वर्ष उमेर समूहका युवाहरूमा मृत्युको प्रमुख कारणमध्ये आत्महत्या एक हो। यो सुन्दा जति डरलाग्दो छ त्यति नै हाम्रो समाजको तितो यथार्थ पनि हो।
र यो चित्रले हाम्रो स्रोत र साधनको कति ठूलो अभाव छ भन्ने कुरा एकदमै उत्कृष्ट रूपमा छर्लङ्ग पार्छ। सुन्दा पनि पत्यार नलाग्न सक्छ, नेपालको कुल राष्ट्रिय स्वास्थ्य बजेटको मात्र 0.2% हो, 0.2% हिस्सा मात्र मानसिक स्वास्थ्यका लागि छुट्याइएको छ।
झण्डै 3 करोड जनसङ्ख्या भएको हाम्रो देशमा लगभग 144 जना मात्र मनोचिकित्सकहरू हुनुहुन्छ। मानसिक स्वास्थ्य उपचारको खाडल 77% छ। यसको सिधा अर्थ के हो भने हजारौं सङ्घर्षरत विद्यार्थीहरूले कहिले आफ्नो समस्याको पहिचान पाउँदैनन् र उनीहरूले कहिले आवश्यक मद्दत पाउँदैनन्।
तर सुन्नुहोस्, यी केवल गणितका नम्बरहरू मात्रै होइनन्। यी प्रत्येक नम्बर पछाडि एउटा वास्तविक मानिसको कथा जोडिएको छ। जस्तै सुर्खेतको श्री शारदा माध्यमिक विद्यालयमा पढ्ने निशान्तको कथा। निशान्त भन्छन्, म धेरै गुम्सिएर बस्थेँ, मसँग धेरै डर र शङ्काहरू थिए। अहिले मलाई आफ्ना भावनाहरू खुलेर राख्न सजिलो लाग्छ। यो भनाइले एउटा कति ठूलो सत्य उजागर गर्छ भने कहिलेकाहीँ विद्यार्थीहरूलाई कुनै जादुई समाधानको आवश्यकता पर्दैन। उनीहरूलाई केवल बिना कुनै पूर्वाग्रह सुनिदिने एउटा व्यक्तिको खाँचो हुन्छ।
तर सबै कुरा निराशाजनक मात्र पनि छैन है। सकारात्मक परिवर्तनका प्रयासहरू पनि भइरहेका छन्। बागमती प्रदेशका 120वटा विद्यालयहरूमा युनिसेफको सहयोगमा उत्साहजनक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। सन् 2022देखि हालसम्म 116 जना स्कुल नर्स र 269 जना शिक्षकहरूलाई तालिम दिइएको छ। यसको मुख्य लक्ष्य भनेको 10,000 बालबालिकाहरूमा भावनात्मक लचिलोपन निर्माण गर्नु हो। यस्ता कार्यक्रमहरूले विद्यार्थीहरूलाई आफ्ना भावनाहरू बुझ्न सिकाउँछन्, जुन कुरा हाम्रो समग्र शैक्षिक प्रणालीकै अभिन्न अङ्ग हुनुपर्छ।
अब सरकारको प्रयासलाई पनि अलिकति वस्तुगत रूपमा हेरौँ। राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति 2020 जस्ता रणनीतिक अभियानहरू पक्कै पनि सकारात्मक कदम हुन्, तर हामीसँग अझै पनि प्रणालीगत अवरोधहरू प्रशस्तै छन्। जस्तै सन् 2017को मस्यौदा मानसिक स्वास्थ्य नीति अझै पनि पारित भएको छैन। र सबैभन्दा दुःखको कुरा, हाम्रा पुराना कानूनहरूमा अझै पनि पागल जस्ता अत्यन्तै लाञ्छनायुक्त र अपमानजनक शब्दहरू प्रयोगमा छन्। यस्तो कानूनी भाषाले समाजमा मानसिक स्वास्थ्यप्रतिको सोचलाई झनै नकारात्मक बनाउँछ।
र सबैभन्दा अचम्मको र गम्भीर कुरा त के छ भने यो लाञ्छना समाजको कति गहिराईसम्म गडेर बसेको छ। ललितपुरमा गरिएको एउटा अध्ययनले के देखायो भने त्यहाँका 40.3% स्वास्थ्यकर्मीहरूले नै भावनात्मक रूपमा टुट्नुलाई व्यक्तिगत कमजोरीको रूपमा लिन्छन्। अब सोच्नुहोस् त, जब स्वास्थ्यकर्मीहरूले नै यस्तो सोच्छन् भने घर परिवार र समाजले विद्यार्थीहरूलाई के भनिरहेका होलान्? यस्तै लाञ्छना र डरले गर्दा नै विद्यार्थी र परिवारहरूले आवश्यक सहयोग माग्नै सक्दैनन्।
यदि हामीले यो मौन सङ्कटलाई यतिकै छोड्यौं भने यसले कस्तो प्रभाव पार्छ त? यसको मूल्य निकै महँगो छ। शैक्षिक रूपमा हेर्दा एकाग्रताको कमीले गर्दा विद्यार्थीहरू पढाइबाट पुरै विमुख हुन्छन्। भावनात्मक रूपमा उनीहरूको बर्नआउट बढेर गहिरो निराशामा परिणत हुन्छ। शारीरिक रूपमा निरन्तरको तनावले निद्रा र रोग प्रतिरोधात्मक क्षमतालाई मात्र होइन, मुटुको स्वास्थ्यमै असर पार्न सक्छ। र सामाजिक रूपमा विद्यार्थीहरू एक्लिँदै जान्छन्, जसले गर्दा बुलिङ जस्ता समस्याहरू बढ्छन्। यो त सिधा सिधा भविष्यका आर्थिक र सामाजिक अवसरहरू गुमाउनु हो।
त्यसो भए समाधान के त? अब हामी यस्ता कार्यान्वयन गर्न सकिने समाधानहरूतर्फ लागौं, जसले भोलिको लागि सुरक्षित वातावरण निर्माण गर्न सक्छन्।
शिक्षकहरूले भोलिबाटै आफ्नो कक्षाकोठामा सुरु गर्न सक्ने तीनवटा साना तर एकदमै शक्तिशाली बानीहरू यहाँ छन्। पहिलो, कक्षा सुरु गर्दा 1 मिनट समय निकालेर विद्यार्थीहरूको प्रयासको प्रशंसा गर्ने। दोस्रो, उनीहरूको भावनात्मक अवस्थाको बारेमा नियमित रूपमा सोधपुछ गर्ने, जस्तै आज सबैलाई कस्तो छ भनेर सोध्ने। र तेस्रो तथा सबैभन्दा महत्त्वपूर्ण, विद्यार्थीले कुनै गल्ती गर्दा सिधै सजाय दिनुको सट्टा एकछिन पज लिएर बाबु के भयो भनेर सोध्ने। याद राख्नुहोस्, जिज्ञासाले सम्बन्ध जोड्छ, अपमानले त्यसलाई तोड्छ।
तर अब व्यक्तिगत प्रयासले मात्र त पुग्दैन, संस्थागत परिवर्तनहरू पनि उत्तिकै आवश्यक छन्। विद्यालय र नीति निर्माताहरूले औपचारिक परामर्श कार्यक्रमहरूलाई प्राथमिकतामा राख्नै पर्छ। एकदमै खुसीको कुरा के छ भने काठमाडौँ विश्वविद्यालयले स्कुल काउन्सिलिङमा स्नातकोत्तर कार्यक्रम सुरु गरेको छ। यो एउटा निकै ठूलो गेम चेन्जर हुन सक्छ। अब हरेक विद्यालयमा एउटा नर्सिङ रुम मात्र होइन, भावनात्मक सहयोगका लागि छुट्टै परामर्श विभागहरू हुनु एकदमै जरुरी छ। साथै विद्यार्थीहरूले एक आपसमा सहयोग गर्ने पेयर सपोर्ट समूहहरू र बलियो मानसिक स्वास्थ्य कानूनको पनि टटकारो आवश्यकता छ।
अभिभावकहरूको लागि पनि यहाँ एउटा एकदमै महत्त्वपूर्ण सन्देश छ। बच्चाको मूल्याङ्कन वा जजमेन्ट गर्नुभन्दा पहिले उनीहरूको कुरा सुन्न जरुरी छ। कहिलेकाहीँ बच्चाको नतिजा खस्क्नु भनेको उनीहरूको अल्छीपना मात्र नभएर भित्रभित्रै लुकेको एङ्जाइटी हुन सक्छ। एउटा बच्चाको मूल्यलाई कहिल्यै पनि उनीहरूको मार्कसिटसँग मात्र तुलना गरिनु हुँदैन, किनकि जब बच्चामा असफल हुने डर हावी हुन्छ नि, उनीहरूले सिक्ने प्रक्रियालाई नै घृणा गर्न थाल्छन्।
यो सम्पूर्ण विश्लेषणले हामीलाई एउटा गहिरो प्रश्नतर्फ डोर्याउँछ। यदि कक्षाकोठामा भावनात्मक सुरक्षा छैन भने त्यहाँ वास्तविक शिक्षा कहिल्यै सम्भव हुँदैन। शिक्षकले पढाएको गणितको सूत्र विद्यार्थीले सायद पछि बिर्सन सक्ला, तर कक्षाकोठामा शिक्षकले उसलाई कस्तो महसुस गराउनु भएको थियो भन्ने कुरा उसले जीवनभर याद राख्छ। त्यसो भए के हामी हाम्रा विद्यालयहरूमा पाठ्यक्रम सिद्ध्याउने मसिन मात्र उत्पादन गर्दैछौँ वा भावनात्मक रूपमा स्वस्थ मानव निर्माण गर्दैछौँ?
र अन्त्यमा, यदि तपाईँ वा तपाईँले चिनेको कोही व्यक्ति गाह्रो अवस्थाबाट गुज्रिरहनु भएको छ भने नेपाल राष्ट्रिय आत्महत्या रोकथाम हेल्पलाइन 1166 1166मा जुनसुकै बेला सम्पर्क गर्न सक्नुहुन्छ। हामीले विद्यालयका भौतिक सुविधाहरूमा त धेरै सुधार गर्यौं, अब मानसिक स्वास्थ्यको वरिपरि रहेको यो मौनतालाई तोड्ने बेला आएको छ। यो जानकारीमूलक प्रस्तुतिलाई आफ्ना चिनजानका शिक्षक वा अभिभावकहरूसँग साझा गर्न नभुल्नुहोला। अब सोच्नुहोस् त, भोलिबाटै तपाईँले आफ्नो वरपरको वातावरणलाई कसरी थप सुरक्षित बनाउन सक्नुहुन्छ?